Hello guys, welcome back to my mama's channel. Today we're going to some fun places and come with us and see what it is.
Yes.
Yeah.
Okay, let's move भान्जा बाबु। हामीहरू घुम्नको लागि जाँदैछौँ, तपाईँहरूलाई दृश्यहरू देखाउँछ है त।
Yup, let's go.
ल जाउँ। मम्मी हेलो,
मस्ट।
आउनु मम्मी। ल यस्तो हात दिनु।
पर्दैछ।
ल यस,
ल
यो ठाउँ हो।
कस्तो
ल हामी कहाँ आउँछ नानी, यसो बोल्दैन।
हामी अब तिमीहरू प्लेन चढेर आएको होइन, अब हामी तिमीहरूलाई प्लेनै प्लेन देखाउँदैछौँ। यस्तो प्लेन कि अब कति वर्ष पुरानोदेखि लिएर सबै यहाँभित्र चाहिँ प्लेनको म्युजियम छ एयर एन्ड स्पेस भन्ने ठाउँमा। त्यसमा अब तिमीहरूलाई देखाउँदैछौँ।
ल अब हामीहरू प्लेनहरूको संसार होइन, प्लेनै प्लेनहरूको
साइड लाग्यो साइड।
यहाँ आउँदैन
संसार रे म्युजियम हो यो चाहिँ नि। यो त्यहाँ चाहिँ नि घुम्न आइरहेका छौँ।
एयर एन्ड स्पेस।
मेरो ड्रेसअप यस्तो छ, मम्मीको त्यस्तो छ।
मेरो त केही भयो ठिक पारेको छैन।
हेर हेर घरका परिवारहरू
भनेर ला पनि त्यो बाबु
हिँडेको
सबैले। अनि है यो यस्तो छ, त्यस्तो छ।
खोकी लगाएर झन् छ्या छ्या भयो क्या।
Don't worry, photo पनि नेपालकै छ त। यहाँभन्दा तल जानु
होइन फेरि फेरि
एयर स्पेस एन्ड म्युजियम भन्छ यसलाई। यो राइट दाजुभाइ नेपालको पहिलो, सरी वर्ल्डमा जसले प्लेन बनायो त्यो यहाँ तल छ।
हो।
त्यो अहिले देखाउँछु म यहाँ। पहिला सबै यो त म्युजियम हो त प्लेनको सबै कति कुन सालमा बन्यो, कुन सालमा बन्यो र अहिलेसम्मको कुन कुन बन्यो सबै छ यहाँ।
त्यही त म्युजियम।
राइट दाजुभाइले बनाएको फर्स्ट प्लेन यहीँ छ। आउनुहोस्। यहाँ नानी यस्तो
मम्मी तपाईँलाई कस्तो लागेको छ प्लेनै प्लेनको संसारमा?
रमाइलो लागेछ।
ल हेर्नुहोस्, यहाँ सबैभन्दा मेरो ज्वाइँ सबैले भनेअनुसार चाहिँ नि सुरुमा बनेको प्लेन, सुरुमा भनेको प्लेनदेखि पुराना प्लेनहरूदेखि लिएर यी नयाँ प्लेनहरू।
त्यस्तै गरे है।
मम्मी मम्मी त्यो रकेट हो हेर्नु, त्यो प्लेन रकेट फाइट, त्यो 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 मुनि त्यो परमाणु त त्यहाँ
टाउको हो त
त्यहाँ अब सबै थोक लेखेको छ त्यहाँ।
उड्न आँट्यो।
सब थोक ल्याएर कहिलेको पुरानो कति वर्ष पुरानो
सबै सबै मेन भनेको यहाँ इन्जिनहरू छ। त्यो पखेटा मुनि भएको इन्जिनहरू छ नि, त्यो मेन भनेको त्यो इन्जिनहरू सबै इन्जिनहरू छ।
यताको प्लेनको लाइन थियो नि हेर।
सबैभन्दा पुरानो प्लेन हेर्नुको लागि उतापट्टि छ है सबैभन्दा।
त्यो त उता राइट दाजुभाइले बनाएको।
राइट दाजुभाइले बनाएको पुरानो प्लेन चाहिँ नि म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् यहाँ प्लेनका अब यहाँ धेरै फाइटर प्लेनहरूदेखि लिएर संसार प्लेनहरू छन्, हेलिकप्टरदेखि लिएर दुईवटा पखेटा भएको हेलिकप्टर।
खोइ त्यो
त्यो त मैले त उता घरबाट पनि देखाएको थिएँ, यहाँ युएसमा बस्दाखेरि घरबाट पनि उडिरहेको देखाएको थिएँ। सबै प्लेनहरू यस्ता यस्ता प्लेनहरू छन्, हेर्नुहोस् है, एकदम राम्रो।
सबै इन्जिनहरू प्लेनका। ल यहाँ लेखेको कुराहरू पढ्नु होला यो प्लेनको बारेमा। यो प्लेन धेरै युनिक लाग्यो है। ए मैले मम्मीलाई भनेको थिएँ धेरै हिँड्नुपर्छ युएसमा, कम कम आउनु न, आउनु होइन, तर यति के छ अब यहाँ अलिकति
यति त केही होइन, हिँडिहाल्छु अघि
यो त नर्मल हो नि त।
नर्मल हो, त्यसै हिँडे हिँडे हो, जहाँ तहीँ यसरी हिँडे हिँडे गर्नुपर्छ। ओके ओके ओके,
अझ धेरै हिँड्नुपर्छ
है। अब यो त नर्मल भयो नि त।
यो नर्मल हो।
तपाईँ त एक ठाउँदेखि त कति ठाउँमा हिँड्नुपर्छ।
ल आउनु। ल हेर्नु, अमेरिकामा प्लेन उत्पादन गरेको सबभन्दा पहिला राइट दाजुभाइले बनाएको हो मम्मी, अनि प्लेनको सुरुवात भएको हो।
त्यो पनि छ त्यहाँ अहिले देखाउँछु।
त्यो प्लेन पनि म तपाईँलाई देखाउँछु। अनि प्लेनको इतिहासको बारेमा सबै कुराहरूको यहाँ जानकारी छ। आउनु आउनु, कम कम फास्ट आउनु आउनु।
ल
ल हेर्नुहोस् प्लेनहरू, यो हेर्नुहोस् कत्रो ठुलो फाइटर प्लेनहरू हो। हेर
हिस्टोरीहरू सबै लेखेर राखेको छ
हेर साम्राज्ञी, हेर प्लेनको बारेमा हेर साम्राज्ञी।
होइन।
अब
कति त्यो बिचरा युवानलाई पनि हेर, युवान
युवानले त्यो प्लेन युवान हेर, अनि युवानको प्लेन त्यो, साम्राज्ञीको यो प्लेन है।
अनयाको प्लेन
अनैयाको प्लेनहरू सबै प्लेनहरू हामीले तिमीहरूलाई बनाएको छौँ, तिमीहरूलाई हामीले सम्झिरहेको छौँ। म घुम्न आए पनि तिमीहरूलाई त्यही भएर हरेक ठाउँहरूमा मैले तिमीहरूलाई देखाएको छु है।
सम्झिरहेको छ। मैले पनि देखाएको छु है बाबु।
ल हेलो ज्वाइँ साहब, ल ज्वाइँ साहब नानु बाबु खोइ, ल अरे ऊ ऊ हेलो हेलो हेलो। ल
फर्स्ट प्लेन
फर्स्ट प्लेन, सबभन्दा फर्स्ट प्लेनहरू
यो 1920को हो।
यहाँ पहिला यस्तो प्लेन हुँदै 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 मा बनेको
1909, 1909, 2025 minus 1909,
यस्तो,
ल होइन, अब यो नि
116 वर्ष अगाडि बनाएको प्लेन।
अनि साइकल जस्तो है सर।
116 वर्ष अगाडि बनाएको प्लेन। यो यस्तो थियो प्लेन पहिला।
साइकलै जस्तो, रिक्सा जस्तो।
तर फर्स्ट राइट दाजुभाइले बनाएको फर्स्ट प्लेन चाहिँ यो हो जस्तो लाग्छ यता।
ल यस्तो होइन, कस्तो छ यस्तो रिक्साहरू। ल नि
यो पनि हो यहाँ।
यो त डुङ्गा जस्तो छ, हेर्छ न है।
यो ढुङ्गा
ल यस्तो प्लेन, ए यो त मक्किसक्यो,
यो कति वर्ष पुरानो?
यो त्यही हो, 110 112 चाहिँ हो। तर प्लेन चाहिँ
ठ्याक्कै डुङ्गा जस्तो। ल नि यस्तो यसरी प्लेनको यसरी आविष्कार हुँदा हुँदै हुँदा हुँदै मम्मी अहिले हामी आउने त्यस्तो बोइङ 7 त्यस्तो बोइङमा हामी चढेर आउँदैछौँ होइन। त्यस्तो रमाइलो। ल प्लेनै प्लेनको यहाँ हाम्रो माथि पनि प्लेन रहेछ भगवान्, चक्का मुनि राखेको हेर्नु नि त्यहाँ। ओ प्लेन, ओ my God, कति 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 छ।
एकजना बस्यो नि चलाउनु प्लेनहरू यो पनि कति वर्ष पुरानो हो यो?
चाहिँ, तर यो चाहिँ केही समय उडेको चाहिँ यो हो अरे।
हजुर
फर्स्ट प्लेन उडेर 3 मिनटपछि पानीमा झरेको थियो अरे, तर यो हो अरे त्यो चाहिँ।
ए ए
तर राइट दाजुभाइले सक्सेसफुल भएको चाहिँ वासिङटन डिसीमा छ, तर पनि उडेको चाहिँ यो 3 मिनट भए पनि।
ए ओके ए ए 3 मिनट भयो नि उडेर सक्सेस भएको। ओके ल सुनिहाल्नुभयो, यो चाहिँ नि प्लेन बनाउँदा फेरि सक्सेसफुल भएर 3 मिनट उडेको प्लेन यो हो है। ल होइन प्लेनै प्लेन, डुङ्गा जस्ता प्लेन, के यो त ठ्याक्कै डुङ्गै जस्तो।
But I don't know if they close the
ऊ झिङ्गे माछा, ठ्याक्कै झिङ्गे माछा जस्तो। ए खान्द्राङ कुन्द्राङ कान्द्राङ कुन्द्राङ बोर्ड पनि बनाएर
कति यहाँ उभिनु म हजुर सिङ्गल फोटो
कल्पनाहरू लिएर आउनुपर्छ।
साथी के अरे यो आँखा
मान्छे कहाँ बस्ने मलाई थाहा नै भएन। हेर्नु त यहाँ यत्रो छ, ठ्याक्कै चरा जस्तो, कहाँ पनि थाहा नै छैन। ल आउनु मम्मी।
यो मेटीको
यो मिलिट्रीहरूको प्लेन हो, सबै एन्टिना छ, सबै छ। ल ल आउनु, ल हेर्नुहोस् अमेरिकाको प्लेन म्युजियम, यस्तो राम्रो राम्रो प्लेन छ है।
म्युजिक
Awesome.
वाह ल ल ऊ यो स्पेस एरिया हो होइन।
ल ल
अब उता गइसकेपछि स्पेसबाट आउने फर्किने प्लेनहरू, स्पेसको सामानहरू हामीले स्पेस देखाइहाल्यौँ। हेर्नुहोस् कस्तो रमाइलो रमणीय। अब यसलाई हामी टच गर्छौँ, छुन्छौँ। यहाँ विभिन्न दृश्यहरू छ। अलिअलि छुन मिल्छौँ, अलिअलि छुन मिल्दैनौँ। यो सबै यो बलेर चाहिँ नि कालो भएको, यो यसलाई चाहिँ पेन्ट गरेर छ, तर
यो चाहिँ एयरमा जाने है मम्मी, यो चाहिँ स्पेसमा जाने।
रकेट उहाँ जाने हो कि?
बलेर कालो भएको हुन्छ यो सबै। यस्तो छ हेर्नुहोस्। एक राउन्ड घुमौँ न, जाउँ न।
एक रन।
र हामीले यो स्पेसको नजारा देख्यौँ, हामी छुट्टै दुनियाँमा पुगेको जस्तो लाग्यो मलाई। त्यो कल्पना पनि गरिरहेको थिएँ कि स्पेसका मान्छेहरू यस्तो हुन्छन्, तर यत्रो ठुलो हुँदो रहेछ, भित्र कति सामानहरू होलान् होइन। त्यही भएर रमाइलो लाग्यो हेर्दाखेरि। अर्को छुट्टै दुनियाँ हुन्छ नि, छुट्टै दुनियाँमै छु जस्तो लाग्छ मलाई त होइन, सबै चिज हेर्दा। त्यही हो। मम्मी,
क्या राम्रो लाइटिङ आएछ,
हजुर, हाई
मम्मी
क्या राम्रो लाइटिङ।
हाई।
हेलो।
हेलो,
मम्मीलाई चाहिँ नि मेन कुरा भनेको मम्मीलाई एकदम एक्सर्साइज भइरहेको छ, हिँडिरहनु भएको छ। त्यही भएर अलिकति एक हप्ता अलिकति सन्चो भएन मम्मीलाई,
उकालो हिँड्नु भने सताउने यो
उकालो त हिँड्नु पर्दैन त्यस्तो त,
एक हप्ता अलिक सन्चो भएन, अलिकति चिसो मम्मीलाई पर्यो।
रुवाखोकीले सतायो कि राति त फेरि 4 बजीदेखि हो।
त्यत्तिकै चिसो भइरहन्छ है।
ल है, अब यहाँको दृश्य यही नै हो।
हेलो।
यो नानीको हेलिकप्टर हो। ल कति सानो चिटुको परेको आमा। ल अब आज हाम्रो यो चाहिँ नि अब हामी यहाँबाट जाँदैछौँ बाहिर, हेऱ्यौँ प्लेनका विभिन्न दृश्यहरू, नजाराहरू, त्यही भएर है देख्यौँ।
यो पनि आयो,
मम्मीलाई कस्तो लाग्यो त अब? कति वर्ष पुरानो
रमाइलो लाग्यो। कहाँ कहाँ आइएछ यो संसारै अर्को, ठाउँै अर्को।
संसारै अर्को ठाउँमा आयो होइन।
बाटै अर्को, बाटै अर्को है। ओके ल कस्तो लाग्यो रे?
रमाइलो, संसारै अर्को ठाउँ आइएछ, रमाइलो हाल्छ।
ओके हेर्दै गर्नुहोला। अब हामी कुन कुन दृश्यहरू देखाउँछ नानाले घुमाउनु ल्याएको छ ज्वाइँ साहबले।
ए अब म ज्वाइँलाई सोध्नुपर्छ कता कता गइन्छ भनेर।
Okay okay okay.
त्यस्तो हो। अब यहाँको चाहिँ सक्यो, अब यहाँबाट हामी अब कता हुन्छौँ? To be continue.
मम्मीलाई ढकालेर लाउँदै।
होइन, उकालो भएर।
बोकेर आएर ऊ झकाल्दै रहेछ।
ल भयो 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 भयो।
धन्यवाद।
ए धन्यवाद छोरी, धन्यवाद।
छिटो आउनु।
त्यही त बाबा आउँथ्यो नि लास्ट टाइम जाँदाखेरि त्यो बाहिर बाहिर घुम्यो, जतिखेर गयो पनि गेट सेट
ल नाना दुई चार शब्द यसो जाओस्, नबोली नबोल्ने भन्थ्यो, अब बोल। यस्तो रमाइलो ठाउँ छ, हरियाली वातावरण है।
अब मलाई त भन्दा त, मलाई भन्दा त के घुम्न आउने मान्छे मम्मीले र तँलाई चाहिँ सोध्नुपर्छ कि।
अब हामी त नयाँ ठाउँमा आएको छौँ, नयाँ एक्सपिरियन्स, अचम्म होइन मम्मी? मम्मी त्यहाँ बसेर हामीलाई हेरिरहनु भएको छ होइन मम्मी?
ए मम्मी त फर्स्टमै हिँडेर
अलिक स्यासै भएछ। अब यस्तै गरी बानी पर्दै गएपछि अब फेरि तपाईँ सन्चो हुनु भएन भने फेरि घुम्न जान पाइँदैन है, खोकी लाग्न पाइँदैन है, खोकी लाग्न पाइँदैन है।
स्यासा त उकालोमा मात्रै हो, तर अहिले चाहिँ भएन, खोकी लाग्यो भएर। खोकीको औषध चाहिँ खानु पर्ला।
ल्याइदिनु अब भोलि त।
एकदम कडा खोकीको, अनि फोक्सोलाई चाहिँ फाइदा हुन्छ क्या मलाई।
ल
खोकी लागि ल्याइदिइहाल्थेँ दौडेर अर्कै उसले।
ल
खोइ कता गइसक्यो?
अब त्यो गाडी पार्क गर्ने ठाउँमा ल, यो कस्तो राम्रो छ यताबाट ल।
न्यु एक्स ल अमेरिका होइन यस्तै हो। ल हेर अमेरिकामा, ल अमेरिका
अब एरियन स्पेस पुगेर आइहाल्यो होइन।
स्पेस पुगेर आइहाल्यो। ल यस्तो बाटो छ हेर्नु मम्मी।
अब ट्रेन चढ्न जाने ल,
अब ट्रेन के चढ्न जाने
अब ट्रेन चढ्ने ठाउँ हेर्न जाने ल, हार्बर फेरी चढ्ने ठाउँमा 1 hour drive.
ए हो र? ल फेरि अझ 1 आवर।
अब 1 hour drive, त्यसपछि हाम्रो घर जानलाई पछि जाने
अब हामी लगभग 1 घन्टा ड्राइभ गरेर कहाँ जाने नाना?
हार्बर फेरी भन्ने ठाउँमा।
Steady hard bird steady, I don't
कता
Harbour Ferry
know, hard bird steady. Okay
यहाँ त है हार्बरमा
त्यहाँ चाहिँ नर्मल के यस्तो डाँडा काँडा भ्यूहरू देख्न चाहिँ एकचोटि अब यसो हेरौँ न भने चाहिँ राम्रो छ क्या त्यहाँ चाहिँ।
ओके.
प्लेनमा होइन।
यो प्लेनको र यो स्पेस गएको हेर्नु भएन, अब ट्रेन चढ्ने र डाँडा काँडा पनि यसो हेर्नु न भनेर आज समय भयो बेला चाहिँ के दुईतिरै, त्यसपछि भोलि फेरि अन्तै जाने हाम्रो प्लान छ।
ए ल ओके। तर मम्मी ठिक हुनु पर्यो, ठिक ठिक हो, ठिक।
तर मम्मी चाहिँ हिँड्नु पऱ्यो, स्यासा गर्नु भएन, ठिक हुनु पऱ्यो।
अहिले पनि अलिक सन्चो छैन है मम्मी?
सन्चो छैन फेरि सबैतिर जान्छ यो।
ल ल अब हामी गयौँ अगाडि ज्वाइँ साहब र मम्मी अनि म नाना बाबु। नानी हेलो गर बाबु, हेलो बाबु।
बाबु हेलो
हामीहरू छौँ यहाँ।
रमाइला दृश्यहरू।
कस्तो भयो त बाबु नानीलाई?
राम्रो भयो।
होइन, मामा मम्मीसँग आएको आइसक्यो फोर्थ टाइम भए पनि।
बाबु त चारचोटि आइसकेछ।
ए बाबु चारचोटि आइसक्यो।
मम्मी र मामालाई त भनेर साध्यै छैन, यो त अब नयाँ नयाँ एक्सपिरियन्स हो ज्वाइँ साहब, त्यही भएर
त्यही भएर त एक्लै, त्यही भएर त एक्लै एक्लै।
नौलो ठाउँ भयो।
एकदम नौलो ठाउँ है। ए
हार्बर्स फेरि पनि जाने हो?
ल अब हामीहरू धेरै टाढा जाँदैछौँ है। अब नाम चाहिँ के रे बाबु? हार्बर्स फेरी।
Harvest Ferry.
त्यस्तो हार्बर्स फेरी हुन्छ। अब हाम्रो चाहिँ अलिक प्रोनाउन्सिएसन गर्दा आउँदैन।
Harvest Ferry.
यो जम्बो यो के हो, यस्तो पिज्जा खाएर
स्लर्पी।
Slurpee हो यो।
धन्य भएर रमाइलो भइरहेछ। हेर्नुहोस् अब रमणीय दृश्यहरू म तपाईँहरूलाई फेरि देखाउँदै गर्छु।
घुम्नै आउँदैन
ल
Hello.
बाबु, ट्रेन आउँछ।
हामी चाहिँ यहाँ
हामी कहाँ आएको भन्दै थियो नि त अनि यसो।
कहाँ छौँ?
हार्पर्स फेरी,
यस्तो रमणीय ठाउँ।
हार्पर्स फेरी।
अब यो ठाउँ ठ्याक्क लाएर
अब
Is the train
त्यो कहाँ फेरि?
यस्तो देखिन्छ, हेर्नुहोस् यस्तो ठाउँ।
ए
ल के फोटो कस्तो आयो के आयो भने यो रमणीय ठाउँमा यो रेलको लिगमा। ल बाबु नानी हेलो हाई, ए हेलो हाई गर, हेलो हाई बाबु नानी हेलो हाई। उनीहरू चाहिँ ट्रेन आउने हतार भइरहेछ, अब ट्रेन पनि आउँछ होइन।
त्यहीबाट म मुभिङ गरिदिन्छु।
ल यो हेर्नुहोस्, अब म आएँ लिगमा, यस्तो लिग छ है। रमणीय दृश्य, कति आनन्द। यो ट्रेन आउँछ अरे एकछिनमा, म चाहिँ यो लिगमा यसरी हिँडेँ, टक टक लगाएर लिगमा हिँडेँ। हेर्नुहोस्
अस्ति नै यहाँ तर्सेर कि।
है कति तल खाल्टो छ यहाँ, पुरै काठै काठ, पुरै काठ काठ छ। पछाडिको सुरुङ हेर्नु, सुरुङ है देखिहाल्नु है।
Awesome.
Thank you so much. के गर्नु नमाने भने।
आँखा अत्याचारै भगवान्
हेलो मम्मी यता हेर्नु।
हेलो,
ए हेलो।
इङ्ग्लिस बोल्नु भयो। ल कति रमणीय दृश्यहरू लगाएर यस्तो राम्रो दृश्यहरू।
मलाई चाहिँ यहाँ एकदमै पहिला पनि आउँदा यो दृश्यहरू चाहिँ यस्तो मनपर्छ क्या मलाई, यो लाइक दार्जिलिङ टाइपको एकदम मनपर्ने।
झ्याक्कै
के नाना?
यो म पहिला पनि आउँदा मलाई एकदमै मन परेको थियो र पहिला आउँदा पनि त्यस्तै क्लाउडी डे भएको थियो र अहिले पनि क्लाउडी नै छ त, तर त्यही पनि एकदमै मनपर्ने ठाउँ मलाई यो चाहिँ।
ए
यहाँ आएर मजाले टाइम स्पेन्ड गर्नलाई मलाई एकदम मनपर्छ।
ए
दार्जिलिङ टाइपहरूको क्या घरहरू पनि राम्रो लाग्छ, युरोप टाइपहरूको।
युरोपतिर जस्तो। तर हामीले युरोप होइन मम्मी, युरोपलाई पनि नागेर अमेरिका आउनु पर्ने रहेछ कि।
अमेरिका आउनुपर्ने हो।
सबै युरोपलाई पुरा नागेर, मैले तपाईँलाई भनेको थिएँ नि प्लेनबाट।
राम्रो बत्ती नै बत्ती राखेको थियो सबै होटेल ठ्याक्कै पुग्छ देख्छ दार्जिलिङ।
कस्तो राम्रो छ कि। कस्तो मनपर्छ मलाई चाहिँ। अझ यहाँ दुई आएर माथि माथि हिँडेर होइन त्यस्तो मन लागेको थियो कि अब हिँड्न सक्नु।
यसरी जरायो, यसरी मजाले चढिरहँदो रहेछ।
ओके।
जरायो मम्मी
हामी सर्टकट लिएको, सर्टकटमा यहाँ मम्मी लम्कट हुने कि भनेर समात्दैछु म यहाँ।
सर्कलले
चिप्लेला हो नि डर
चिप्लिनु हो भने कति दामी सिन आउँथ्यो।
आउँछु सिन यहाँ म छु नि, कहाँ आउनु छ दामी
झट्ट लाग्यो छोरा बाउ। अँ यहाँ त तैँले लडाएपछि बुझिस् कस्तो मजाको खराएर।
यसरी
अँ यहाँ त
ल हेर्नुहोस् युएसको प्राकृतिक नजारा क्या दामी। अघि हामीले त्यो गुफा देखाइहाल्यो, डाँडा खोला नाला हरिया वन। ल ल अब यस्तो रमणीय ठाउँमा हामी आयौँ, सुट गऱ्यो, पानी पनि परिहाल्यो होइन।
आ धेरै हिँड्यो हेर फेरि खोक्छु चाहिँ यहाँ
अब मम्मीलाई चाहिँ हिँड्न साह्रै गाह्रो, त्यो पनि हिँड्नुभयो, फेरि बढी
फेरि भरि बोल्यो सबै सबैले सुन्छ, त्यो सबैले सुन्छ
सुन केही फरक पर्दैन।
ल अनि केही भएको छैन।
अनि अब आजको हाम्रो यो घुमघाम यो कुन ठाउँ रे नाना? नामै हार्बर्स फेरीबाट बाई
हार्बर्स फेरी।
भन्न यहाँ आउँदैन।
बाई। त्यही नै हो। ल सबैजनाले हेर्दै गर्नु, फेरि अर्को डेस्टिनेसनको भ्लगमा चाँडै लिएर आउँछ है त।
यहाँबाट त गाडी कसरी आउँछ? त्यहाँ होइन, यहाँ
हार्बर।
Let's get started.
Hold of yourself.